श्रीस्वस्थानी। प्रेम हृदयको स्पन्दन र सपना बचाउने ठूलो आधारशिला पनि हो। यसलाई भगवानको अमूल्य आशिष मान्ने गरिन्छ। समरको मनको खेतमा प्रेमका बिरुवाहरू अङ्कुराउन थालेका थिए र ऊ तिनै बिरुवाहरूको सेवक बन्दै थियो। चोटा कोठा, नाल, दलिन, पिँढी, करेसो, मचान, भुइँगल, मझेरी सबैतिर प्रेमको उज्यालो झिलमिलाउन थालेपछि मान्छे आफै प्रेमिल बन्छ। प्रेम बिनाको जीवन सुक्खा, रुखो वा बन्जर हुन्छ। प्रेमको सिञ्चनले नै मनको बस्ती हराभरा हुने हो। यस्तै सोचेर समर प्रेमको शब्दोच्चारण गर्दा नै हर्षले पुलकित हुने गर्दथ्यो भन्ने गरिन्छ। मान्नु पर्दो रहेछ दुःखलाई सहयात्री। प्रेमले मुसारेपछि फेरि कहिल्यै दुख्दो रहेनछ दुःख। मनको जलनलाई शान्त पार्ने एउटै माध्यम रहेछ प्रेमको छहारी। पञ्चेश्वर मन्दिरमा हरेक सोमबार बेलपत्रले शिवलिङ्गको पूजा गरे पनि समरलाई नाज्नीसँग भेट भएदेखि पूजामा विशेष उत्साह हुन्थ्यो। सानैदेखि शिवलिङ्गको काखमा हुर्किएको समरलाई शिवजीको बारेमा शास्त्रमा लेखेका सबै कथाहरू याद थियो। त्यसमा पनि सबैभन्दा रोचक त शिवजी र सतीदेवीको विवाहको कथा थियो। शिवजी र सतीदेवीको त्यो प्रेम कथालाई सम्झिँदै शिवलिङ्गमा जल अर्पण गर्दै थियो समर। आज सोमबार समर त्यो आध्यात्मिक प्रेम कथालाई स्मरण गर्दै आफ्नो प्रेम कथा कोर्ने पर्खाइमा थियो। सोमबार नाज्नी पक्का आउँछे, समर त्यही विश्वासमा थियो। त्रिलोचनले प्रभातकालीन पूजाविधि सकिसकेका थिए। धूपबत्तीको मधुर बासनाले पञ्चेश्वर मन्दिरको गजुरलाई सुगन्धित तुल्याएको थियो। शङ्खको आध्यात्मिक लय र घण्टाहरूको झङ्कारले फेरि नौलो अनुष्ठानको आविष्कार गरेको थियो। बिस्तारै बिस्तारै मन्दिरमा भक्तजनहरूको चहलपहल बढ्दै थियो। हिजो दिनभरि बस्ती तताउँदा आफै पनि खुब तातिएर साँझपख पश्चिमको पहाडमुनि लुक्दै आफूलाई फ्रिजको गोप्य बाकसमा लुकाएको घाम आज फेरि संसारलाई उज्यालो बनाउने सेवामा खटिसकेको थियो। आफ्नो धर्म निर्वाह गर्न त हामीले प्रकृतिबाट सिक्नुपर्ने हो। त्यति टाढाबाट अरूलाई तताउन सक्ने सूर्य आफै पनि कति तातेको होला। यद्यपि सूर्यले आफ्नो धर्म भुलेको छैन। फुलका परागहरूमा तातो उज्यालो दृष्टि बाँडिरहेकै छ। खोलाहरू नदीहरू बगिरहेछन् निरन्तर। बग्नु उसको धर्म हो। ऋतुअनुसार प्रकृतिमा रङ बिरङका फुलहरू निरन्तर फुलिरहेकै छन्। वसन्तमा गुराँस, वर्षामा तिउरी र शरदमा सयपत्री फुलिरहेका छन्। हामी फुल्दैनौँ, फुल्दा फुल्दै थाक्यौँ भनेर तिनले कहिले विश्राम लिएका छैनन्। फुल्नु र हावामा सुवास पठाउनु तिनको धर्म हो। घामको तापले पग्लिरहेछ हिमालको हिउँ, पानी बनेर बगेको छ नदी। जति पग्ले पनि हिमालहरू कहिल्यै होचा भएका छैनन्। आफ्नो नजिकमा आएका जुनसुकै वस्तुलाई जलाउन पनि आगो पछि परेको छैन। यो आगोको धर्म हो। यसरी हेर्दा आफ्नो कर्तव्य निर्वाहलाई पनि धर्म मान्न सकिँदो रहेछ। समरले प्रेमको पुजारी बन्नुलाई पनि आफ्नो धर्म ठान्यो। सधैँझैँ नाज्नी 7 बजेको समय पारेर मन्दिरको भर्याङ उक्लिन्। नाज्नीले समरको सामुन्ने उभिएर मुस्कुराउँदै आफ्नो पूजा सामग्री भएको टोकरी अघि तेर्साइन्। समरले त्यसलाई ग्रहण गरेर शिवलिङ्गमा अर्पण गरिदियो। प्रसाद राखेर टोकरी फिर्ता दियो। रातो सलवार कमिजमा सजिएकी नाज्नीको शरीरमा आज बेग्लै चमक थियो। समरलाई नाज्नीको त्यो चन्दन जस्तो अनुहारमा रातो टीका कस्तो देखिन्छ भनेर हल्का कौतूहलता पनि भयो। समरले उनको निधारमा चन्दन लगाइदियो अनि रातो टीका पनि लगाइदियो। त्यसपछि नाज्नी अति सुन्दर देखिन्। हुन त संसारका हर वस्तु र हर मानिस सुन्दर हुन्छन्, त्यसका लागि तिनलाई हेर्ने आफ्नो दृष्टिकोण सुन्दर हुनु जरुरी छ। बीचमा भ्रमको पर्दा लागेन भने सबैलाई सुन्दर देख्न सकिन्छ। आग्रह पूर्वाग्रह राखेर हेरियो भने चाहिँ दृष्टिकोण बिथोलिन्छ र वस्तुको सुन्दरतामा ह्रास आउँछ। नाज्नीप्रति समरको कुनै आग्रह पूर्वाग्रह थिएन। उसको मनले तिनका लागि प्रेमको चोखो घडा भरेर बसेको थियो। उसको प्रेमका अगाडि संसारभरका सारा विचार, दृष्टिकोण र सिद्धान्तहरू मौन बसेका थिए। केवल प्रेम, प्रेम र अनि फेरि प्रेमको मुना मात्रै उसको मनमा मौलाएको थियो। समर एकछिन रातो टीकाले नाज्नीको अनुहारमा ल्याएको सुन्दरतामा हरायो। समरको त्यो नजरले नाज्नीको त्यो गोरो मुहारमा एक्कासी रातो लाली छायो। मानौ नाज्नी वसन्तमा मुस्कुराएकी गुराँस हो र प्रेमको तापले तापिएर उसको थुङ्गाबाट लाली चुइनै आँटेको छ। भावनाको त्यो बेग धेरै परसम्म बहनु अघि नै नाज्नी त्यहाँबाट बिदा भइन्। समरको मनमा भने त्यो बेग कायमै रह्यो। त्यसलाई शान्त पार्ने कोसिससम्म उसले गरेन। कुनै पनि कार्य गर्नु नचाहनु र गर्ने कोसिसै नगर्नु फरक फरक कुरा हुन्। प्रेमका खातिर उर्लिएको मनको छाललाई समरले मत्थर बनाउन चाहेन, उर्लिरहन दियो। बरु ती छालले आफू भिजु, छोपिउँ वा पुरिउँ अर्थात् बगौँ केही छैन, गडगडाइरहोस् मनमा प्रेमका भावना। समरले यस्तै सोचिरह्यो। नाज्नी आफ्नो नजरबाट अलप भइसकेकी थिइन्। यद्यपि समरले अघि तिनी उभिएकी ठाउँमा दृष्टिपात गरिरह्यो। अघि उभिँदा त्यहाँ तिनको छाया परेको थियो। छायामाथि उसले हृदयको अनुराग निरन्तर पोखिरह्यो। 8 बजेपछि समर मन्दिरबाट ओर्लियो, कोठामा पुग्यो, हतार हतार खाना बनायो। कलेज जानका लागि तयारी गर्न लाग्यो। अपूर्व हर्षको झरीले ऊ निथ्रुकै भिजेको थियो। प्रेमले मानिसलाई उत्साहित र बलियो बनाउँदो रहेछ, समरले महसुस गर्यो। कपडा फेरेर शिरमा टोपी चट्ट मिलाउँदै समर ऐना अगाडि उभियो।
मधुर मुस्कानसहित ऊ हाँस्यो। ऊ हाँस्दा ऐनामा उसको प्रतिछाया उसै गरी हाँस्यो। उसले आजसम्म आफ्नो हाँसोलाई राम्ररी निहालेको रहेनछ। उसलाई लाग्यो, हाँस्दा त म पनि राम्रै देखिँदो रहेछु। प्रेमले उसको हृदयको दीवार उज्यालो बनाएको थियो। हृदय उज्यालिएकाले उसले साराका सारा वस्तु स्थितिलाई उज्यालो देख्यो। जताततै प्रेमको रङ बगिरहेको भान उसलाई भयो। ऊ कलेज गयो। आवाज दिएर नहाँसे पनि बाटैभरि उसको मुहारमा मधुरो मुस्कान सलबलाइरहेको थियो। सडक र पाइलाहरूको प्रेमिल गुन्जन सुन्दै ऊ कलेज पुग्यो। कक्षामा बसिरहँदा पनि पाठ्यवस्तुका सन्दर्भहरूमा उसको ध्यान थिएन। नाच्नेको निधारमा आफूले लगाइदिएको चन्दन र रातो टीका अनि उनको मुस्कान फुस्किन लागेको मुहार समरले झलझली देखिरह्यो। मध्यान्तर हुनासाथ समर क्यान्टिनमा पुगिहाल्यो र नाच्नेको पर्खाइमा बस्यो। केही बेरपछि क्यान्टिनमा नाच्नेको पनि प्रवेश भयो। समरलाई त्यहाँ देखेर नाच्ने मुस्कुराए, तर केही बोलिन। उसको निधारमा बिहानको रातो टीका अझै पनि यथावतै थियो। एउटा भेज मोमो नाच्नेले अर्डर गरिन्। उनी आज एक्लै थिइन्। मलाई पनि भेज मोमो, समरले आफ्नो अर्डर दियो। नाच्ने एक्लै हुनुलाई समरले आफ्नो सौभाग्य सम्झ्यो। भगवानको कृपा दृष्टि भएरै आज कुरा गर्ने माहौल जुड्न लागेको हो भन्ने महसुस उसलाई भयो। नाच्ने सदा चाहिँ आफू बस्ने गरेको ठाउँतिर गइन्। समर पनि मौका छोपेर त्यतैतिर गयो। म बसौँ यहाँ, समरले अनुमति लियो। नाच्नेले नाइ भन्ने त कुनै आधार थियो न उनले त्यो आवश्यकता नै महसुस गरिन्। उनले यस भन्ने सङ्केत गरिन्। तिमी कुन विषय पढ्दैछौ यहाँ? समरले सोध्यो। वातावरण विज्ञान, नाच्नेले भने। समरले फेरि सोध्यो, तिमीले +2 चाहिँ कहाँबाट गरेको नि? नाच्नेले भने, चितवनबाट हो। सभ्यता नगरमा आएको त भर्खर मात्र हो। पढाइ राम्रो हुन्छ होला भनेर काठमाडौँ आउने निर्णय गर्नुभएको हो आमाले। आमा शब्द सुनेपछि समर एकछिन स्तब्ध भयो। उसँग आमाको केवल सम्झना मात्र बाँकी थियो। उसले झटपट आफ्नो चेतनामा आमाको सुन्दर आकृति निर्माण गर्यो। आमासँगै बस्न पाएकी नाच्ने देखेर समरको मनमा थोरै प्रेमीले ईर्ष्या पनि जाग्यो। ऊ मुस्कुरायो अनि भन्यो, मन्दिर आउँदा तिम्रो आमा तिमीसँग किन आउनुहुन्न त? आमा मासु पसल चलाउनुहुन्छ, पालो दिने मान्छे नै हुँदैन, नाच्नेले भने। दुवैजना भेज मोमो खाँदै थिए। समरले सोध्यो, तिमीले सोमबार मासु छाडेको हो? नाच्नेले भने, तपाईँले अस्ति भन्नुभएको कुरा ठिकै होला जस्तो पनि लाग्यो, त्यसैले। केही बेर दुवैजना खानामा व्यस्त रहे। मोमो सकिएपछिको बाँकी झोल अचार चम्चाले सुरुप्प पार्दै समरले भन्यो, शिवजीको भक्ति किन गर्छौ त? नाच्नेले भने, पहिले पहिले श्रीस्वस्थानी पढ्ने महिनामा घरमा सधैँ पाठ म नै गर्थेँ, त्यसैको प्रभाव होला। समरले भने, ए। नाच्नेले प्रश्न गरिन्, मन्दिरमा पुजारी भएर काम गर्दा पढाइमा बाधा हुँदैन तपाईँलाई? समरले भन्यो, सोमबार भिड बढी हुन्छ, मामाले मात्र एक्लै भ्याउनुहुन्न, त्यसैले सोमबार मामालाई एक्लै गाह्रो नहोस् भनेर मात्र हो। अरू दिन त मामाले पनि पढ्नै भन्नुहुन्छ। गफै गफमा कक्षा सुरु हुने बेला भइसकेको थियो। अरू अरू कुराको प्रसङ्ग उठाएको समरले आफ्नो मनमा दन्किरहेको प्रेमको आगो भने ओकल्न सकेन। उसलाई यस्तो कुरा गर्न डर लाग्यो वा उसले सङ्कोच मान्यो, सायद डर लाग्यो होला। मानिसलाई सबैभन्दा बढी डर आफैले मन पराएको मानिससँग लाग्दो रहेछ। म जान्छु, नाच्नेले उठ्ने तर्खर गरिन्। समर पनि सँगै उठ्यो। दुवै आफ्नो कक्षा कोठातर्फ लागे। शिव मन्दिरको आँगनमा प्रादुर्भाव भएको उसको मनको प्रेम भावना आजको उसको चेष्टाले अझ बढी सशक्त भइरहेको थियो। प्रेमकै कुरा नभएर के भयो त? कम्तीमा उसले नाच्नेसँग साक्षात्कार गरेर केही बेर कुरा गर्न पायो, कुरा गर्न सक्यो। बिस्तारै प्रेमका कुरा होलान्, बिस्तारै गम्भीर अनुरागका कुरा होलान्। मानिस जतिसुकै भोकाए पनि एक प्लेट खाना एकैपटक खाइहाल्न सक्दैन, एक एक गाँस गर्दै खानुपर्छ। यस्तै सोचेर समरले आजको वार्तालापलाई आफ्नो प्रेमको प्लान्टेसन सम्झ्यो। आफ्नो प्रेमको कथामा अर्को नयाँ अध्याय कोर्न फेरि अर्को सोमबारको प्रतीक्षा गर्नुपर्ने थियो। हुन त धैर्य र प्रतीक्षापछिको प्राप्ति मिठो हुन्छ भन्छन्, यद्यपि यो प्रतीक्षा उसलाई मुस्किल लागिरहेको थियो।